स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित जिज्ञासाहरू, त्यसका समाधानहरू के कस्ता रहन सक्छन्, कुन मोहडा यहाँको लागि विशेष राम्रो रहन सक्छ यावत विषयमा यहाँले जुन प्रकारका जिज्ञासाहरू पठाउनु भएको हुन्छ सोही अनुसार त्यो जिज्ञासाको समाधान गर्ने क्रममा हामी रहेका छौँ, गर्दै नै आइरहेका छौँ। वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा रहेका छन् भने यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। जिज्ञासा पठाउँदाखेरि वास्तु मन्थन एप्लिकेसनको प्रयोग गर्नुहोला। अन्य नम्बरबाट पठाउनु भएको जिज्ञासाहरू कृपया हामी लिने छैनौँ। यो कुरा चाहिँ यहाँले एकदमै बुझिदिनु होला, किनभने हामीलाई पछिल्लो समयमा धेरै त्यो स्क्रिनमा देखेको नम्बर जुन छ त्यसमा चाहिँ धेरै म्यासेजहरू आएको छ, जन्ममितिहरू प्रशस्तै प्राप्त भएको छ। कृपया हाम्रो एप्लिकेसनलाई प्रयोग गरिदिनु होला। वास्तुको सम्बन्धमा यो विषयमा चाहिँ बढी बोल्दै हुन्थ्यो भने यदि यहाँलाई लागेको छ भने त्यो विषय पनि यहाँले हामीलाई उल्लेख गराइदिनु होला। कतिपय अवस्थामा के हुन्छ भने यहाँलाई जिज्ञासा चाहिँ के पनि रहँदैन, यो विषयमा बोल्दैदेखि हुन्थ्यो भन्ने जुन रहन्छ त्यो विषय यहाँले हामीलाई पठाइदिनु भयो भने हामी त्यसलाई विशेष प्रायोरिटीका साथ अगाडि बढाउनेछौँ, त्यसलाई चाहिँ महत्त्वको साथ लिनेछौँ। आज हामी एउटा जिज्ञासातर्फ लाग्दैछौँ। यो जिज्ञासा रहेको छ प्रज्ञान तिमल्सिना इटहरीबाट। उहाँको जन्ममिति रहेको छ 2034 साल 11 महिना 7 गते, समय रहेको छ राति 10 बजेर 35 मिनटको जन्म। उहाँ लेख्नुहुन्छ, हामी अहिले बस्दै आएको घर पश्चिम मोहडाको छ, नयाँ घर लिन खोजेको, पूर्व उत्तर मोहडाको खोजेको, धेरै जति दक्षिण मोहडाको मात्रै पाइन्छ भन्नुभएको छ। यहाँ चाहिँ पश्चिम मोहडाको घरमा बस्नुहुन्छ अहिले र पूर्व उत्तर मोहडाको घर लिन खोज्नु भएको, तर जति खोजे पनि दक्षिण मोहडाको घर मात्रै पाइन्छ भन्नुभएको छ। दक्षिण मोहडा मेरो लागि हुन्छ कि हुँदैन, अहिले घर लिने समय ठिक होला कि नहोला भनेर सोध्नु भएको छ। धेरै धेरै धन्यवाद प्रज्ञान तिमल्सिनाजी यहाँको जिज्ञासाको लागि। एउटा समयको विषयमा पनि सोध्नु भएको छ। केही यो समयको विषयमा लगभग 1.5-2 महिना अगाडितिर पनि आएको थियो। यो बिचमा चाहिँ समयको बारेमा चाहिँ त्यति जिज्ञासाहरू आएका छैनन् र समयको विषय पनि एकदमै महत्त्वपूर्ण हो, किनभने जुन समयमा हामीले कुनै पनि काम गरिराखेका हुन्छौँ यदि त्यो समय यहाँको लागि नेगेटिभ भयो अथवा चाहिँ नेगेटिभ छ भने त्यसको रिजल्ट राम्रो नआउन सक्छ। र धेरैको जिज्ञासा कस्तो पनि रहन सक्छ भने एउटै समयमा एकजनाले गरेको काम चाहिँ राम्रो हुने, अर्कोजनाले गरेको काम चाहिँ नराम्रो हुने भनेपछि एउटै समय पनि कसरी फरक फरक रिजल्ट आउन सक्छ भनेर चाहिँ एउटा जिज्ञासा आउन सक्छ। यो चाहिँ के हो भने हरेक मानिसको आफ्नै आफ्नै विशेषता हुन्छ। जन्मकालीन समयमा ग्रहको स्थिति के कस्ता छन् त्यसअनुसार यी कुराहरू चाहिँ अगाडि बढिराखेका हुन्छन्। कोही मानिस जन्मेको अवस्थामा कुनै कुरा बलियो हुनसक्छ, कोही मानिस जन्मेको अवस्थामा कुनै कुरा अर्को चाहिँ बलियो हुनसक्छ। यसलाई अझै सिम्पल अर्थमा बुझ्ने हो भने एउटै पृथ्वीमा जन्मेका मानिसहरू कोही रोगी जन्मिन्छन्, कोही स्वस्थ जन्मिन्छन्। किन जन्मेको होला त्यस्तो, एउटै स्वस्थ जन्मिनुपर्ने अथवा चाहिँ रोगी रोगी जन्मिनुपर्ने, यस्ता खालका जिज्ञासा रहन सक्छन्। त्यस कारण यहाँले बुझ्नुभयो होला हरेक व्यक्तिमा आफ्नै आफ्नै विशेषता रहन सक्छन् र त्यो विशेषता हामी पूर्वजन्मसँग लिङ्क गर्छौँ। यद्यपि मैले पनि पूर्वजन्म देखेको छैन, म आफै चाहिँ विश्वास गर्छु, किनभने हामीले जति पनि प्रकृतिमा मानिसहरू देख्छौँ हरेकको आफ्नै विशिष्टता छ। एउटै काम एकजना व्यक्तिले गर्दाखेरि एकदमै राम्रो हुन्छ, त्यही काम लगभग त्यही समयको पेरिफेरीमा जन्मिने व्यक्तिले गर्दाखेरि चाहिँ त्यति राम्रो रिजल्ट आउन सक्दैन, यद्यपि मेहनत बराबर गरेको हुनसक्छ। अझै उदाहरणको लागि मानौँ 5जना विद्यार्थी छन् अथवा चाहिँ 50जना विद्यार्थी छन्, एउटै क्लासमा पढ्छन्, एउटै टाइममा खान्छन्, एउटै क्वान्टिटी खान्छन्, एउटै टिचरले एउटै विषय एउटै समयमा पढाउनुहुन्छ, बच्चाले पनि त्यत्तिकै समय गर्छन्, बिहान उठ्ने टाइम एउटै छ, खाने टाइम एउटै छ, सुत्ने टाइम एउटै छ, सबै एउटै छ, खेल्ने टाइम एउटै छ, जन्मेको लगभग समय पनि एउटै नै हो, यति मानुस राशि पनि एउटै छ, यति मानुस नक्षत्र पनि एउटै छ। अझै यद्यपि किन रिजल्टहरू फरक पर्छन् भने यसका अन्य धेरै कारणहरू रहन सक्छन् जुन चाहिँ नि हाम्रो नजरले कतिपय कुराहरू विश्लेषण गर्न पनि सक्दैन, किनभने हामी एउटा वास्तुको क्षेत्रमा रहेर चाहिँ काम गर्छौँ, कतिपयले चाहिँ ज्योतिषको क्षेत्रमा रहेर काम गर्नुहुन्छ, कतिपयले चाहिँ अन्य क्षेत्रमा रहेर काम गर्नुहुन्छ, फरक फरक कारणहरू चाहिँ रहन सक्छन्, तर गुण चाहिँ नि फरक रहन सक्छ। र राम्रो एउटा हाम्रो कामको एउटा अनुभव के रह्यो भने कतिपय अवस्थामा अहिले त पछिल्लो समयमा धेरै वास्तु देखाउनुपर्छ, वास्तु अनुसार चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा जुन क्रेज बढिराखेको छ। पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने वास्तुको सिद्धान्त त थियो, तर धेरै मानिसलाई थाहा थिएन र आफ्नो प्रकारले घरहरू बनिराखेको हुन्थ्यो। हामी भिजिटको क्रममा देख्छौँ कुनै कुनै घरहरू वास्तुको नियम फलो गरेर बनाएको होइन, त्यो घर कुनै वास्तुविदलाई देखाएको पनि होइन, कुनै अध्ययन पनि होइन, नक्सा एउटा बनेको हुन्छ, घर चाहिँ नि अर्को बनेको हुन्छ। जस्तै नक्सामा ईशान कोणमा टोयलेट हुन्छ, अब त्यो जसले घर बनाउँदै हुनुहुन्छ उहाँलाई थाहा छैन, उहाँ वास्तु नै मान्नुहुन्न, ईशान कोणमा टोयलेट हुन्छ, तर भित्र उहाँलाई के लाग्छ भने यो ठाउँमा टोयलेट राख्दाखेरि त्यति अलिकति सुटेबल नहोला जस्तो छ, अलिक सजिलो नहोला जस्तो छ भनेर त्यो उस जुन टोयलेट हुन्छ टोयलेटको पोजिसनलाई चाहिँ ठ्याक्कै चेन्ज गरिदिनुहुन्छ स्ट्रक्चरमा चाहिँ, अथवा चाहिँ घर बनाउने क्रममा। त्यो किन हुन्छ? एउटा बनेको चिज मानिसले कसरी चाहिँ चेन्ज गर्न सक्छ भने यदि उहाँको समय राम्रो चलिराखेको छ भने र त्यो समयमा यदि नराम्रो कामहरू हुन लागेको छ भने त्यो राम्रो समयको प्रभावले गर्दाखेरि त्यो नकारात्मक काम अथवा चाहिँ नराम्रो काम हुनबाट चाहिँ जोगिन्छ। त्यस्तै यहाँलाई राम्रो सल्लाह दिने मानिस हुनुहुन्छ अथवा चाहिँ इन्जिनियरले राम्रै नक्सा पनि बनाइदिएको छ, तर यहाँको समय खराब चलेको छ भने त्यो खराब समयमा गरेको काम यदि राम्रो छ भने त्यसमा पनि आफूलाई बिगारौँ मन लाग्छ। जानेर बिगारौँ भनेको होइन, किनभने कोही पनि व्यक्तिले बिगारौँ भन्दैन, कोही पनि मान्छेले मेहनत नगरौँ भन्दैन, तर समयले चाहिँ यी कुराहरू चाहिँ गरेर आएको हुन्छ र त्यसको पछाडि उसको राम्रो नराम्रो समयको प्रभाव चाहिँ नि रहिराखेको हुन्छ। संसारमा लगभग 7 अर्बभन्दा बढी मानिसहरू छन् र त्यसमा यहाँले यो गुगलमा सर्च गर्न सक्नुहुन्छ, 7 अर्ब मानिसमा लगभग 5 अरब मानिसहरू संसारका कुनै पनि धर्म मानिराखेका छन्। कुनै पनि धर्म, कसैले चाहिँ बुद्धिस्ट धर्म मान्लान्, कसैले चाहिँ नि हिन्दू धर्म मान्लान्, कसैले चाहिँ मुसलमान धर्म मान्लान्, कसैले चाहिँ कोही चाहिँ नि अन्य धर्म मान्लान्, विविध धर्महरू। र त्यसमध्येमा लगभग 2 अरब मानिसहरू चाहिँ नि धर्म मान्दैनन्, नो रिलिजनवाला मानिसहरू हुनुहुन्छ। लगभग 2 अर्ब मानिसहरू, 2 अरबभन्दा केही बढी नै हुनुहुन्छ। र त्यो 2 अर्ब मानिसहरू जसले धर्म मान्नुहुन्न, धर्म भनेको एउटा सिस्टम हो, कुनै एकदम त्यो धर्म मानेर एकदम प्रगति गर्ने भन्दा पनि एउटा सिस्टम हो, एउटा विश्वास हो। र त्यो धर्ममा विश्वास गर्नुहुन्न तर उहाँले लक चाहिँ नि मान्नुहुन्छ, भाग्य चाहिँ नि मान्नुहुन्छ। अनि हामी अहिले पछिल्लो समयमा यो समाजमा कस्तो कुराहरू चाहिँ हामी पाउँछौँ भने भाग्यवादी मानिस चाहिँ ठिक हुँदैन, कर्म गर्नुपर्छ भन्ने खालको कुराहरू पनि पाउँछन्। आफैमा आफ्नो आफ्नो तर्कहरू ठिक होलान्, तर मेरो एउटा चाहिँ मेरो बुझाइ के हो भने हरेक मानिस राम्रै गर्न चाहन्छ, कोही पनि मानिस बिग्रियौँ भन्दैन। हेर्नुहोस्, तपाईँ आफ्नो ठाउँमा हुनुहुन्छ, कुनै पनि काम गरिराख्नु भएको छ, कुनै पनि ठाउँमा लगानी गरिराख्नु भएको छ, पूर्ण समय दिनु पनि भएको छ, यहाँले दिलो ज्यान दिएर त्यो काम गरिराख्नु भएको छ, यद्यपि रिजल्ट आउन चाहिँ सक्दैन। जबकि त्योभन्दा कम लगानी र त्योभन्दा कम समयले पनि कोही मानिसले भयङ्कर प्रगति गरेको हामी समाजमा चाहिँ देखिराखेका हुन्छौँ। त्यस्तो किन हुन्छ? धेरै कुराहरू रहेका छन् नि। मेहनत मात्रै सबै थोक हो भने त मेहनत गर्ने मान्छे कति छन् कति छन् हेर्नुहोस् यहाँ। को मतलब मैले मेहनत गरेर हुँदैन, भाग्यवादी हुनुपर्छ त्यो भन्न खोजेको होइन। मेहनत गर्नै पर्ने हुन्छ, तर त्यो मेहनतलाई साथ दिने समय पनि चाहिन्छ र एउटै समय कसैको लागि एकदम राम्रो रिजल्ट दिन्छ, कसैको लागि चाहिँ खराब रिजल्ट दिन सक्छ। त्यसकारण यो कुरालाई एकदम ध्यान दिनुपर्ने हुन्छ। यो विषयमा म यहाँलाई अगाडि जोड्दै नै जान्छु। प्रज्ञानजीको विषयमा हामी कुरा गरौँ। कुन समयमा घर लिँदा राम्रो हुन्छ र दक्षिण मोडा मेरो लागि कस्तो हुन्छ भनेर यहाँले सोध्नु भएको छ। दक्षिण मोडाभन्दा यहाँको लागि विशेष गरेर पश्चिम मोडा अझै राम्रो देखिएको छ। जन्मकुण्डली अनुसार पश्चिम र पूर्व मोडा, कि त पूर्व मोडा लिनुहोस् यहाँले, कि त पश्चिम मोडा लिनुहोस्, यो यहाँको लागि राम्रो मानिन्छ। र सुखस्थानसँग सम्बन्धित ग्रह भनेको यहाँको चाहिँ शनि हो। शनिको प्रभाव पनि राम्रो अवस्थामा गएर बसिराखेको छ। त्यस्तै चाहिँ शुक्रको जुन स्थिति छ, शुक्रको स्थिति पनि राम्रै अवस्थामा रहेको छ। त्यसकारण पूर्वको केही दक्षिण भाग, यहाँले जुन दक्षिण भाग भनेर भन्नुभएको छ, पूर्वको केही दक्षिण भाग र चाहिँ पश्चिम भाग यहाँको लागि चाहिँ विशिष्ट रहन सक्छ। र यहाँले जुन घर कहिले लिने भनेर यहाँले चाहिँ विशेष गरेर घर लिने समय ठिक होला कि नहोला भनेर भन्नुभएको छ। घर लिनको लागि अहिलेको समय चलिराखेको छ, बुध भाग्य भावसँग सम्बन्धित गरेर चलिराखेको छ र त्यसको अन्तरमा अहिले चलिराखेको छ। बुधको अन्तरमा बुध र बुधको पछाडि केतु रहन्छ। बुधको अन्तरमा जुन बुध छ यो चाहिँ न्युट्रल फल दिनेवाला हुन्छ र राशिगत हिसाबले हेर्ने हो र चाहिँ अहिलेको जुन योगिन दशाको आधारमा हेर्ने हो भने धान्यको समय चाहिँ 2076 सालभित्र अहिलेको जुन समय चलिराखेको छ घर जग्गा लिनको लागि यहाँको लागि शुभ मान्न सकिन्छ। हजुर दर्शकवृन्द, प्रज्ञान तिमल्सिनाजीको विषयमा कुरा गऱ्यौँ हामीले। आजको समय लगभग सिद्धिसकेको छ। आउँदा दिनहरूमा वास्तुका थप नयाँ विषयवस्तुहरू, नयाँ जिज्ञासाहरू, यहाँले पठाउनुभएका नक्साहरू लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।